ल बुवालाई welcome to Singapore again.
Thank you sir.
जस आज बिहान मात्रै आउनुभएको बुवा चाहिँ रातभरि सुत्नु पाउनु भएको छैन, त्यही पनि यसो आज जेवल चाहिँ घुम्न जाने बुवा र म चाहिँ, नानी र यता कृष्णा चाहिँ स्कुलमै छ। अहिले जेवल चाहिँ घुम्न जाने बुवा।
हजुर।
राति प्लेनमा सुत्नुभयो भने बुवा?
प्लेनमा त्यही अब कहिले आधी घन्टा सुतिएछ, फेरि उठिएछ, फेरि त्यस्तै।
त्यही पनि तपाईँलाई अलिक रेस्ट नपुग्ने भयो।
कन्टिन्यू भएन कि।
हजुर, अलिक रेस्ट नपुग्ने भयो तपाईँलाई आज। यता आएको ताना मेराको फेरि यता कन्स्ट्रक्सन भएर अलिक तल गएर माथि आउनुपर्ने रहेछ ट्रेन चाहिँ। हुन्छ, अहिले बुवा र म चाहिँ जेवल चाङ्गीमा भेटौँ।
स्याङ्घाई, अब त्यहाँ गएर भेट्ने फेरि।
हजुर बुवा, ओके, सी you. अब चाहिँ एकछिनमा चाहिँ आउँछ। Waiting for train to Changi Airport. ल हामी चाहिँ अब जेवल चाङ्गी हो, यहाँबाट सरर लगाएर बुवा र म चाङ्गी एयरपोर्टको यो अहिले ठ्याक्क ट्रेन चढेर आइयो। अब आउँछ बुवा जेवल जाने एकछिनमा।
जोएल कहाँ रे जोएल?
जेवल, हजुर बुवा, Jewel Changi. See you at Jewel Changi. अहिले भर्खरै यहाँपट्टिबाट आउट भयो हामी चाहिँ। यहाँबाट सरर ऊ त्यहाँ देख्नु भएको छ बुवा, ऊ जेवल लेखेको यहाँ। हो, त्यहीबाट जाने यताबाट। यहाँ छ, यहाँबाट माथि चढ्ने। मान्छे त आज त निकै छ त। ल बुवाको चाहिँ आउँदैछ। लाएर पछि चाहिँ मकाउ जाने। निन्द्रा त पुग्दैछ नि बुवा?
हजुर हजुर।
यी यताबाट अब दाहिने साइडतिर जाने बुवा।
ए ल।
हिजो तपाईँ यहाँ आउनुभयो होला?
खै यता टनल हो। 3 नम्बर टर्मिनलमा झरेको,
हजुर, यही टर्मिनल 3 हो, यो टर्मिनल 3 जस्तो लाग्यो।
झरेको अलमल भएर अनि नानीले वाइन ल्याऊ भन्दै वाइन किन्नै बिर्सिरह।
पाउनु त पाउँछ, त्यहाँ अलिकति कन्फ्युजिङ छ कि उता चाहिँ।
हजुर हजुर। अनि त्यहाँबाट म त 4 नम्बर बेसमा पुगेको, फेरि तल यसो ट्याक्सी हेरेँ, 4 नम्बर त्यहाँ पनि छैन त।
जेवल चाहिँ यतापट्टि छ दाहिने साइडतिर। हजुर। ल सी you at Jewel.
Crown Plaza.
ल क्राउन प्लाजा यहाँ पनि छ, बुवाले भन्नुभएको मकाउमा पनि छ अरे होइन बुवा? क्राउन प्लाजा त्यहाँको चाहिँ यहाँ चोरेको रहेछ, अस्ति मात्रै बनाएको यो।
हजुर हजुर।
अब हामी चाहिँ जेवलतिर लाग्यौँ।
ट्रान्सफर।
हजुर, ट्याक्क जेवल। यस्तै छ बुवा ठ्याक्कै?
हजुर हजुर, यस्तै डिजाइन।
ए ल बुवा र म चाहिँ जेवल घुम्न जाने आज। त्यो स्काई वाक पनि छ बुवा।
स्काई वाक छ है।
हजुर, स्काई वाक हेर्दाखेरि चाहिँ भिडियोतिर फोटोतिर बेसी ठुलो देख्छ, तर 10 मिटर पनि छैन जस्तो छ त्यहाँ।
ए हो, हेरौँ अब गएर ट्राई गरौँ अब।
हजुर छोटो छ। हुन्छ, अहिले भेटौँ ल बुवा। हजुर, यो चाहिँ नयाँ सजाएको छ, यो नयाँ भन्दा नि नयाँ त्यो न्यु लुक दिएको।
यो नयाँ हो अहिलेको? जब जम्मा तिनवटा डिब्बा मात्रै छ त।
हजुर, यो चाहिँ यहीँभित्रको टर्मिनलमा हिँड्ने।
ए एयरपोर्ट भनेको एयरपोर्ट।
हजुर, सानो एलआरटी भयो, स्काई ट्रेन बनायो सिङ्गापुरले।
बनाउने भए हाम्रो नेपालमा त्यत्तिकै बन्ने ठाउँ छ।
हो हो,
भिडियो।
यही डोमभित्रकै हो जेवल चाङ्गी। बुवा पनि आउँदा आउँदा ख्याक भइसक्यो अब चाहिँ।
हजुर।
अब चाहिँ एक्लै आउन सक्नुहुन्छ बुवा पनि।
यसो त 3 टाइम पानी मात्रै हेर्न।
जस अस्ति चाहिँ पानी मात्रै हेर्न आयो बुवा, आज चाहिँ माथि चढ्ने हो मजाले, माथिबाट चाहिँ हेर्ने हो पानी चाहिँ आज।
स्काई वक।
ल स्काई वाक उतापट्टि बच्चाहरू खेल्ने ठाउँहरू छ त्यहाँतिर त अब।
बच्चाहरू खेल्ने ठाउँ, बुढा हामी गएर
हजुर, त्यति साह्रो चाहिँ ठिकै छ बच्चाहरू खेल्ने ठाउँतिर चाहिँ। ल यहाँ माथि नै पनि जान पाइन्छ अहिले चाहिँ। अब हामी चाहिँ नजाऊँ होला बुवा, के जाने होला बुवा? अब यो माथि के भरे जाने होला हामी यहाँ के यहाँ पनि जान पाइन्छ अहिले।
जाने हेरौँ न अब, हेरौँ अब टाइमले यसो।
हजुर, फाइनल्ली जेवेल चाहिँ आइपुग्यो। अब यहाँ चाहिँ टिकट काउन्टरमा गएर छ्याट्ट।
अब छोरीले किनिदिएको चस्मा लाउनै पऱ्यो, लाएन भने त फेरि अब त्यसको कुनै के अरे उनै भएन अब यसको।
ए ठिक छ, राम्रो देखेछ बुवा।
यता हामी पास चेन्ज गरेर जाऊँ होला भयो। कता पो छ हौ टिकट? क्यानोपी हो। र यो त पक्का फ्यान्सी छ होइन भयो?
हजुर हजुर,
ठाउँहरू त पक्का फ्यान्सी निकालेछ।
रमाइलो, कहाँ कहाँ आएको जस्तो लाग्यो मलाई अहिले। First time Singapore, first time होइन यो ठाउँ चाहिँ फर्स्ट टाइम।
हजुर, कता भयो हौ टिकट काट्ने त म पनि बिर्सी पो हालेँ त अहिले त नि। ल अहिले यहाँ जाने हो भयो, यहाँ यो ब्रिजमा बिचमा हामी।
ए यहाँ
हजुर
यहाँबाट फोटो खिच्न आउँदैन।
चाहिँ सेल्फ टिकट पनि काट्न मिल्छ यता।
हजुर, त्यो सेल्फ पनि मिल्छ।
हजुर सेल्फ पनि मिल्छ भयो यतातिर छ।
हजुर,
तब हामी चाहिँ जस अलरेडी टिकट छ, हामी चाहिँ जस्ट टिकट सो गर्ने हिँड्ने भयो।
त्यहाँ चाहिँ रजिस्टर मात्रै गर्ने।
हजुर यता गएर पास देखाएर हिँडिहाल्ने हामीले। ल सी you at bridge. अहिले जाने भित्र गएर झिलिमिली हुन्छ कि भयो त्यो चाहिँ यो गरेर जान्छ नि त हो त्यो चाहिँ।
हो
यहाँ जाने अब यी भित्र हौ, यता भित्र भयो। यहाँबाट चाहिँ झट्ट मिरर मेजमा गइन्छ गएर म चाहिँ अहिले। त्यसपछि अहिले स्काइवाक जानु भयो भने
ए ल ल,
यो मिरर मेज
जाने चाहिँ हामी
कति छ? ए ओके ओके ल इन्ट्री पोइन्ट इन्स्ट्रक्सन हो क्या अरे भयो, भरे भित्र के गर्ने के नगर्ने भने त ए गर्दै गर्ने भयो।
यो फलो चाहिँ यो फलो गर्ने।
ल हेर्नु बाटो हेर्दै हिँड्ने भयो। यता नि छ, यता गयो भने जहाँ गए पनि भयो, कतै ठोकिहाल्छ भनेर।
जहाँबाट गए त्यहाँ त्यहीँ पुग्छ।
ल यता सिस्टम हेर्नु बुवा तपाईँ र म अहिले। ल उता बुवा र म चाहिँ मिरर मेजमा अहिले ज्वेल चाङ्गीको यहाँ चाहिँ झिलिमिली हुन्छ होइन बुवा? कहाँ जाने कहाँ जाने हुन्छ। ल लुक ड्याममा ठोकिन्छ फेरि अहिले। ए तर अलिक सजिलो छ बुवा यो चाहिँ, त्यति साह्रो कन्फ्युज छैन। फुलहरू जस्तो हरिप छ,
बाटो त खुल्लै रहेछ त रहन त त्यताबाट नि आयो।
खुल्ला खुल्लै छ हजुर, माथि खुल्ला छ अहिले, त्यो भएर नि।
उताबाट नि आउनु रहेछ, यताबाट
हजुर अस्ति त अँध्यारोमा आएको हामी राम्रो देखिँदैन, आज त यस्तो राम्रो देखेछ बुवा। ल फन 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 घुमेछ है। ल ल
कहाँबाट
जाउँ जाउँ उतै जाउँ बुवा, कता कता जाऊँ, कता कतै जाउँ बुवा।
कता
छैन त्यहाँ बाटो?
छैन
ए ल उता यता हिँड्नुहोस्।
त्यतै रहेछ,
यी
यता नि रहेछ, यता नि छैन, यता रहेछ क्या।
यता नि छैन, यी नै कन्फ्युज भयो है अहिले चाहिँ। यता छ, यता नि यता नि अब त्यस्तै होला।
उता सिधै हिँड्नु
ए ल गएर म चाहिँ जे हिँड्नु पनि भइरहेको छ है आज।
बाटो खोज्दैछु अब कता।
ल अहिले चाहिँ मिरर म्याच गरेर आयो, अब चाहिँ canopy bridge, canopy park, canopy ब्रिजमा बुवा र म, कृष्ण र उसको आमा चाहिँ आज बिजी भएर आउनु पाएन। ठिक छ नि होइन बुवा?
हजुर हजुर, यहाँ अहिले
एउटा यहाँ टिकटकमा भिडियो बनाइदिन्छु तपाईँको अहिले। यहाँ ट्याक्क लाएर तल मान्छे जम्मा तल छ यी।
बनाउनु पऱ्यो नि यहाँ आएपछि अनि एउटा मेमोरीको लागि
ठिकै छ नि होइन बुवा?
एकदम।
राति आयो भने अलिक मजाले मजाले सिन देख्न पाइन्थ्यो।
यो नाइट सिन नै अझै राम्रो छ है यो।
हजुर अहिले चाहिँ दिउँसोले यस्तो यस्तै छ। जस तपाईँ र म मात्रै भ्याइ भइरहेको छ बुवा यहाँ, कोही आएको छैन।
हजुर हजुर, अरू हेर्नुहोस् कोही रहेनछ।
यहाँ आउनुभयो है भुइँमा, सब देख्नु पाइन्छ यी तल मान्छेहरू।
ओहो, यहाँ त अलिकति हल्का डर लाग्ने रहेछ।
तल तल मान्छे छ पुरा।
मेरो
ट्रेन पनि ट्याक्क आयो ल। ओहो आराम तरिकाले ठ्याक्कै ट्रेन पनि आयो ल बुवा।
एउटा फोटो।
ओ स्काई ब्रिज पनि आइयो।
कस्तो लाग्यो बुवा तपाईँलाई?
हजुर, एकदम राम्रो, नयाँ अनुभव भयो एउटा यहाँबाट।
हजुर, रमाइलो छ नि होइन बुवा?
युट्युबतिर चाहिँ देखिन्थ्यो यो झर्ना चाहिँ यहाँबाट हेरेको, तर मैले चाहिँ अन्तबाट चाहिँ यस्तो कहाँबाट खिचेको रहेछ भनेको आखिर यो स्काई ब्रिजबाट रहेछ।
हजुर, रातितिर भए चाहिँ उज्यालो लाइटहरू यस्तो राम्रो देख्छ बुवा।
अझै लाइटिङले अझै राम्रो देखिन्थ्यो होला।
हजुर, अहिले दिउँसो भएर जस राति त आएको थियो कि अस्ति, अहिले दिउँसो मैले चाहिँ दिउँसो पनि एक्सपिरियन्स गर्न पाएँ। बुवाले चाहिँ राति हजुर अस्ति नाइटमा आएको।
ए तपाईँ अस्ति लाइट नाइट सिटमा आउनुभएको थियो?
हजुर, आज चाहिँ तपाईँले डेमा एक्सपिरियन्स गर्न पाउनुभयो।
ए तपाईँको यसपालि डेमा यस्तो, म नेक्स्ट टाइम फेरि म नाइटमा आउला अब।
हजुर, नेक्स्ट टाइम आउँदै नाइटमा नेक्स्ट टाइममा थाती राख्दै।
साथी राख्दै अहिले यतिलाई है।
हजुर, आजको ट्रेन पनि आएको छ बुवा। ल
हस्, यहाँबाट यस्तो ट्रेन पनि आउने रहेछ।
ल ल बुवा, यो अहिले अर्को ठाउँमा हेरेर ल बाई बाई।
ल सी you, बाई।
ल त्यहीँ बस्नु, त्यहीँ बस्नु भयो। अलि त आउनु त, त्यहीँ बस्नु। बुवा र म चाहिँ अहिले क्यानोपी पार्क जान लाग्यो। यसो सर हेरेर आउनु पऱ्यो, बच्चाहरू खेल्ने ठाउँ हो। अब यहाँ चाहिँ तपाईँहरू आएर सेल्फ काट्नुहुन्छ, यता टिकेटिङ छ बुवा पछि।
रहेछ है सेल पार्क।
यस अहिले तपाईँ र म चाहिँ क्यानोपी पार्क जाने, बच्चाहरू खेल्ने ठाउँ हो, तर यसो बाहिर बाहिर फुलहरू हेरेर आउनु भयो।
तैपनि यसो बाहिर बाहिर घुमेर फुलहरू हेरौँ।
हजुर, पिसाब लागेको छ र बुवा?
छैन छैन।
हेज मेज इन्ट्री रे यो के को रहेछ? हेज मेज
अनि अहिले ऊ हाल्दाखेरि चाहिँ
जेवल क्यानोपी पार्क। ल खिच्नुहोस् ल। We are here in Jewel Canopy Park. भर्खर अहिले चाहिँ फोटो पनि खिच्यो बुवा, फोटो लिन लिन त्यस्तै छ, त्यो 4-5 वटा पोज दियो बुवा र मैले।
अब हेरौँ गएर यसो हेर्ने कस्तो देख्दो रहेछ है।
हजुर हजुर, जस राति आयो भने चाहिँ मजाको छ कि बुवा यहाँ लाइटहरू भएर।
अन्त यहाँ सबै लाइटिङहरू है, लाइटिङले गर्दै राम्रो देखिन्छ।
हजुर, त्यो फेरि वाक आउनुहोस् बुवा त। उल्लु
हुसिल हुचिल हुचिलै त होला यो होइन, उल्लु जस्तै अरेन्ट्याङ्गल के के भयो।
उल्लु हुचिल है, उल्लु हो यता। बस्नुहुन्छ बुवा, फोटो खिचिदिन्छु म। ल यहाँ चाहिँ दुईवटा चिम्पान्जी छ, चिम्पान्जीको बिचमा बसेर बुवा चाहिँ फोटो खिच्नु लानु भएको छ। ल आउनुहोस् है बुवा, म खिचिदिन्छु। फुल त साह्रै राम्रो रहेछ।
ठिक छ नि भयो?
ठिक छ, घुम्नलाई रमाइलो छ।
जस कस्तो छ भनेर यसो हेर्न आउनु। सुगा जम्मै नेपालतिर जङ्गलमा पाउने सामानहरू छ क्या। तपाईँ हामीलाई त खासै त्यति साह्रो केही लाग्दैन, यसो अरू विदेशी मान्छेहरूलाई चाहिँ निकै उयो हुन्छ यो।
सबै छ।
यहाँ पिककमा खिच्नुहुन्छ भयो?
हजुर
यहाँ खिच्नुहुन्छ र फोटो?
ठिकै छ, भयो पर्छ।
ए ल,
ए यहाँबाट।
ए अर्को ओरङ्गुटाङ यहाँ पनि छ। ए यता भालु पो रहेछ, भालु। यहाँ चाहिँ एउटा फोटो लिइदिनु पर्ला भयो हजुरलाई, यहाँ उताबाट हात्ती।
उताबाट।
यहीँ बस्नु, म उताबाट लिन्छु। नेपालको न्युरोहरू छ बाउ, न्युरो
ए अँ न्युरो यहाँ रहेछ नि त, न्युरो नेपालको।
जङ्गलमा फाला फाला हुन्छ नेपालमा, यहाँ पैसा तिरेर ल्याएर रोप्छ अनि।
हजुर यहाँ यस्तो पैसा तिरेर ल्याएर रोप्छ।
यहाँ चाहिँ बच्चाहरू चिप्लो खेल्ने ठाउँ भयो।
ए
आउनुहोस् त बुवा, यस्तो चिसो भएको छ मजाको, ए तर चिसो भएको छ।
अँ त नि मजाको शीतल आएको।
बुवाको एनबीको सुज मैले त यसमा आज लगायो भने त ठ्याक्कै हुँदो रहेछ। आज फेरि मैले फेरि पान्डा लगाएर आइएछ। बुवाले पहिले लगाइदिनु भएको जुत्ता, त्यही जुत्ता होइन बुवा तपाईँको यो?
हजुर त्यही हो,
ए
पानी भर्नु त्यो होइन
हौस्, भिडियोमै क्याप्चर भइसकेको छ सबै बुवा।
हो र।
होइन होइन, उता फोटोहरू के यहाँ चाहिँ त्यो अघिको त्यो ऊ आउँछ कि बुवा, हुसुस्स परेको आउँछ, फगी आउँछ कि बुवा।
अँ के त एभ्री 5 मिनट है के हुन्छ?
आउनु बस्नु एकछिन, आउँछ होला।
ए आयो आयो।
ऊ आयो आयो, ल ठ्याक्क आयो ल। यहाँ सर घुम्दा हुन्छ बुवा। Yeah, you can go. ल यहाँको फगमा ठ्याक्क पनि आएको, फग पनि ठ्याक्कै आइपुग्यो। ल यो यता मैले हेरेँ बाउन्सिङ नेट त के जान्छ होइन भयो बच्चाहरूलाई यो।
हजुर आउ त भयो अब यहीँबाट यसो एक्जिट भयो उतैतिर।
एकदमै राम्रो। ल यो सर घुमेर आउट भएर जान्छ हजुर।
अब
ल अब बुवा र म यो जस्ट जेवलको जति पनि यो क्यानोपी ब्रिज, मिरर मेज सबै घुम्यो, क्यानोपी पार्क।
जुवेल के भन्छ, जेओएल
अब चाहिँ चिया सिया खाएर घर सर फर्किने है बुवा। ल यस यतिकै अब आजको लागि चाहिँ तल गएर कफी खाऊँ ल बुवा।
कफी खानुपर्छ चलाएर। हजुर हजुर
यहाँ नै जाने बच्चाहरूलाई के अरे यो खासै त्यति साह्रो तपाईँ हामीलाई, हजुर त्यति साह्रै तपाईँ हामीलाई उ छैन।
ए बच्चाहरूको स्काई वाक
वाकिङ नेट यो चाहिँ के जाने र बुवा?
भयो
ए यस्तोमा के जाने अनि?
नेक्स्ट टाइमलाई नै राख्नु, नेक्स्ट टाइमलाई नै राख्नुपर्छ।
त्यही त हो,
एकै दिनमा सबै घुम्नुपर्छ।
अहिले सक्यो भने पछि फेरि आउने
अर्कोचोटि आयो भने फेरि कहाँ घुम्ने?
हो। ल दुईजनाको भ्लग आज चाहिँ। यो चाहिँ चाइनिजहरूको भयो, पेटल गार्डन रहेछ।
हजुर यो अब चाइनिज न्यु इयर आउँदैछ नि तपाईँको, चाइनिज न्यु इयर आउँदैछ, त्यही कारणले चाहिँ यो रुख यिनीहरूले चाहिँ यो रुख सबै रोप्छ क्या प्रत्येक ठाउँ।
ए यिनीहरूले पनि हामीले त्यो ध्वजा बाँधे जस्तै बाँध्दो रहेछ यिनीहरूले नि।
ध्वजा बाँधेर यो चाइनिज न्यु इयर आज चाहिँ यसमा चाहिँ तपाईँको पछि गएर यिनीहरूले लाइसी के त्यो चिटियो खान लाइसी पनि झुन्डाउँछ, अनि यस्तो मिठाईहरू सब झुन्डाउँछ क्या।
हो हो
यो त खास हाम्रो त्यो ऊ जस्तो होइन नि, यो के भन्छ अरे, होइन यो बोर्ड के आरुको बोर्ड जस्तो देखिन्छ नि, आरुको बोर्ड जस्तो देखिन्छ क्या झन्डै।
त्यो ध्वजा के ध्वजा भयो? ए हो, त्यस्तो पो देखेको छ त। हो
त्यो चाइनिज न्यु इयर यो फेब्रुअरी कति तारिकको छ?
हो, फुल पनि मजाको रहेछ। ल होइन, यो ओरिजिनल फुल हो बुवा?
यो फुल त ओरिजिनलै होला नि, ओरिजिनलै हो यो फुल त, ओरिजिनलै हो, ओरिजिनलै हो।
ओरिजिनल रहेछ त। ओहो, कलर त आम्मा किसिम छ त नि।
यो त हाम्रो नेपालतिर के नामै बिर्सियो यो फुलको नाम, नेपालतिर पनि हुन्छ, गाउँघरतिर बेसी हुन्छ, नामै बिर्सिहाल्यो।
ए अँ, यो त बेसरी हो, गाउँघरतिर बेसरी रोप्थ्यो। ल फुल पनि किसिम किसिम छ।
हजुर।
अब चाहिँ कफी खानतिर लाग्यो।
अब
सियो। ए ठ्याक्कै आएछ नि।
म तल बसेर अब मोबाइलबाट भिडियो खिच्नुहोस् है।
ए हुन्छ बुवा, ल बुवा चाहिँ टिकटक बनाउने भन्नुभएको छ, एउटा भिडियो स्याट्ट खिच्नु पऱ्यो बुवालाई। टिकटक स्टार भइसक्यो बुवा चाहिँ त, 4-5 वर्ष जुनियर हुन्छ।
जुनियर त्यो अहिले जस्ट this year त्यो चाहिँ रिरुट पासिङ आउट भएकोहरू हो कि?
हजुर होइन होइन होइन, मेजर हुने टोली हो।
ए मेजर हुने टोली हो।
हजुर, उनीहरू 10 वर्ष जागिर के अरे 12 वर्ष त पुगिसक्यो, 12-13 त।
ए ए
ल बुवा हामी चाहिँ ठ्याक्क अहिले सक्यो। अब यतापट्टि चाहिँ यो एप्पल स्टोर बुवा, एप्पल स्टोर यहाँ तलपट्टि र माथिपट्टि छ दुइटा, ठुलो छ एप्पल स्टोर सिङ्गापुरको।
ए एप्पल स्टोर हो।
ठ्याक्क मजाको छ एप्पल स्टोर चाहिँ। आउनुहोस् बुवा, ठ्याप्प कफी खानुपर्छ अब। यहाँ लकिन कफी पनि रहेछ बुवा, लखिन कफी। अब तपाईँ हुँदा हुँदै जानुपर्छ कि बुवा त्यहाँ, नभए पछि त्यो के हो के हो।
सजिलो हुन्छ
यताबाट चाहिँ ट्रेन टु सिटी, यहाँबाट चाहिँ ठ्याक्क टर्मिनल 1 फलो गर्दै ट्रेन टु सिटी जाने। अहिले चाहिँ कफी, हजुर बुवा कफी खाऊँ पहिला बुवा, त्यहाँबाट चाहिँ जाउँला हामी।
सिटी, ट्रेन टु सिटी यहाँबाट। कफी खाउँ।
ल सी पछि नेपालको 1 रुपियाँ 2 रुपियाँ जमानामा पहिला स्कुल जाँदाखेरि 2 रुपियाँ 1 रुपियाँ लिएर जान्थ्यो, अहिले बुवाले चाहिँ सेभ गरेर राख्नु भएको रहेछ।
मैले नेपालबाट लिएर आएको यो चाहिँ।
पहिलाको फोटो। अरू अरू पनि छ होला खै बुवा?
यति हो त्यो,
यो 1 रुपियाँ 2 रुपियाँ
त्यति अरू छैन।
5-5 रुपियाँ त्यो पनि रहेछ। ल ल अहिले चाहिँ कफी खाने ठाउँमा छ हामी, बुवा र म ठ्याक्क कफी खाइन्छ। हजुर कफी चाहिँ के पो हो यो? अराबिका कफी रहेछ बुवा, अराबिका कफी। ल यहाँ चाहिँ अराबिकामा आएर कफी लाटे, क्याफे लाटे बुवा।
के कफी रे यो? क्याफे लाटे।
हजुर ल बुवा चियर्स।
ए
ल
अहिले कफी चेस गर्ने हो है, अनि बेलुका इभिनिङ टाइममा झक्क अर्कै
भरे भरे चाहिँ अर्कै चियर्स हुन्छ भरे।
चेस गर्ने।
ल बुवा,
ल
तर चिनी हाल्न पर्दो रहेछ बुवा।
चिनी नहाल्नु नपर्ने, यतिकै गुलियो छ त हो।
हजुर मिठो रहेछ, दामी रहेछ।
यसो यो कफीको नेपाली पैसा हिसाब गऱ्यो भने चाहिँ जे होस् खानु मन चाहिँ त्यति नलाग्ने।
अहिले त 112 प्लस पुगेछ बुवा झन् पैसा अहिले।
त्यतातिर ध्यानै दिनु नहुने रहेछ त्यति। ल
हुन्छ ल बुवा, वान सेकेन्ड फेरि चियर्स।
हजुर।
अराबिका कफीमा ट्याक्क बुवा र मेरो
अनि त्यसले भने तपाईँको त यहाँ भिसा 2007मा छ, अनि कहिलेसम्म भयो भनेको थिएँ। म तपाईँ क्युआर कोड छ त्यहाँ स्क्यान गर्नु न भने।
सबै त्यो क्युआरमा अलरेडी इन्फर्म भन्नुहुन्छ।
अनि त्यहाँबाट ए
ल बुवा, आजको जेओएल पनि घुम्यो हामी।
घुम्यो हजुर।
अब चाहिँ कफी सफी पनि खाइयो, अब घर जाने।
भरे
घर गएर भरे डिनरको लागि चाहिँ रेडी भएर अनि अब टाइम पनि 4:55 भइसकेको छ।
हो त, वार्म अप गरेर अब।
5 मिनट। हुन्छ। अब टर्मिनल 1मा मान्छे निकै छ यहाँ चाहिँ, टन्नै छ मान्छे।
कतिजना जति हुन्छ अब त्यहाँ?
त्यहाँ निकै हुन्छ होला, आज 10-15 जना हुन्छ कि मान्छे।
हो?
हजुर, निकै हुन्छ।
10-15 जना।
यहाँ पैसा साट्ने क्यु हेर्नु भयो, पैसा साट्ने क्यु।
पैसा साट्नेहरू है?
परदेशी आएको छ। कहाँको मान्छेहरू छ?
पैसा साट्नलाई पासपोर्ट देखाउनु पर्ने।
टर्मिनल 1 त पुरा क्यु छ त यार। ल, see you, bye bye, finish आजको भ्लग चाहिँ गएर मेरो। ओके, ल बाई बाई बुवा, ल।
बाई।